हामी जाँदैछौँ अहिले, हामी चाहिँ शान्तिनगरकै वरिपरि चोक चोकमा होइन, त्यहाँ जहाँ चाहिँ स्ट्रिट डगहरू हुनुहुन्छ, अनि त्यो कुकुरलाई चाहिँ हामीले चाहिँ खुवाउनलाई मासु ल्याएका छौँ।
हजुर,
बोलायो बोलायो सानो पोखरेली मायाले।
झगडा नगरेर खाऊ। ठिक छ।
आफ्नो नजिकको चोकमा गएर भएका भोका कुकुरहरूलाई चाहिँ खुवाउनुहोस् भन्न चाहन्छौँ। अनि र पन्छीहरू हुन्छ नि, चराहरूलाई पनि खुवाउनुहोस्, छतमा खानेकुरा राखिदिनुहोस्, पानी राखिदिनुहोस् होइन।
हेलो नमस्ते गाइज, अहिले चाहिँ अलिकति यो अँधेरो भइरहेको छ किनभने हामी यो बेलुकाको टाइममा हामी फ्यामिली बाहिर निस्केको छौँ, किनभने चाहिँ बाटोमा हिँड्ने अहिले लकडाउनको टाइम भइरहेको छ। सो अहिले हामी त घरमा छौँ होइन, अलिकति बाटोमा हिँड्ने पशुपन्छी यो जनावर भनौँ न कुकुरहरू सबैलाई गाह्रो भइरहेको छ नि त। सो हामी सबैजना उनीहरूलाई केही खुवाउने भनेर चाहिँ निस्केको छौँ है। आज चाहिँ अबको भिडियो चाहिँ हामी उता गएर देखाउँछु म।
हजुर, ओके।
ओके, यहाँ दादा होइसिन्छ, पल दादा, अनि यहाँ सपन दादा हाम्रो बोलायो बोलायो, सिङ्गर दादा, भाउजू, भाउजूको बहिनी होइन त, मुवा आइस्यो।
मुवा पनि हुन्छ।
ल ल, हामी अब कहाँ जान्छौँ? ल अब हामी बेलुका भएको छ, कता कता जान्छौँ त हामी आज?
अब हाम्रो
हामी जाँदैछौँ अहिले, हामी चाहिँ शान्तिनगरकै वरिपरि चोक चोकमा होइन, त्यहाँ जहाँ चाहिँ स्ट्रिट डगहरू हुनुहुन्छ, अनि त्यो कुकुरलाई चाहिँ हामीले चाहिँ खुवाउनलाई मासु ल्याएका छौँ।
हजुर,
होइन भन्दा त्यहाँ उयो छ
यस्तो यस्तो मासुहरू छ।
ल ठिकै छ।
किनभने अब यस्तो हामी चाहिँ सबै लकडाउनमा घरमा छौँ होइन हजुर, लकडाउनमा बसिरहेको छौँ, घरभित्र छौँ, तर बाहिर चाहिँ हाम्रै सहारामा बाँच्ने हो नि त कुकुरहरू। सो भोकै होला नि भनेर चाहिँ हामीले अलिकति के खुवाऊँ भनेर
हो, यस्तो अब हामी जस्तै सबैजनाले सोच्नु पर्यो है, सोच्नुहुन्छ।
सबै सोच्नु छ।
ल ओके, हामी अगाडि बढौँ।
काले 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 ल आइज ल।
सुरुवातीकोमा हाम्रो यहाँ अगाडि भएको ओके, यहाँ त उज्यालै छैन,
काले।
झगडा नगरेर खाऊ। ठिक छ।
राम्रो छ है उज्यालो।
ओहो ओहो,
ओहो ओहो, कता छ त कुकुरहरू?
कुकुरहरूलाई खोज्दै हिँडे।
हामी खोज्दैछौँ अब। ल,
सायद भोकै छन् होला होइन, त्यही भएर अब टन्न टन्न हुन्छ केटाहरू, पार्टी हुन्छ आज बेलुका।
भोको भएकोलाई खुवाउनु पर्यो। इभिनिङ टाइममा यसरी खोज्दैछौँ।
खोज्दैछौँ हामी स्ट्रिट डगलाई।
ल अब जहाँ भेट्छ हामी त्यहाँ खुवाउँछौँ।
यहाँ छ।
हो,
मुवा
आऊ आऊ आऊ,
जानु ल ल।
म माया गरेर मुखमा खुवाइसक्यो, फेरि त्यही टक्क राखिदिन्छु।
खुसी भइहाल्छ।
ऊ अर्को पछाडिको खायो। ल ठिक छ। हजुरहरू पनि जहाँ हुनुहुन्छ आफ्नो घरको वरिपरि भएको यस्तो कुकुरहरू नै भनौँ न है, अझ पशुपन्छी छतमा खानाहरू राखिदिने यसरी बाटोमा।
पशु पन्छीहरू भनौँ न।
अब हामीले एकजनाले मात्रै गरेर पनि हुने होइन, यो सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो साइडबाट गर्नुपर्ने हुन्छ, हो कि दादा?
हो, सबैले गर्नु पर्यो।
होइन,
आज हाम्रो पालो हो भने भोलि तपाईँहरूको पालो।
त्यही त। ए कुनै पनि कुरा अब एक्लै असम्भव नै हुन्छ होइन, सबैजना मिल्यो भने त्यो सम्भव बनाउनु पर्ने हुन्छ। सो हजुरहरू जहाँ हुनुहुन्छ आफ्नो घरको वरिपरि रहेको अरू बेला त त्यो कुकुरहरू यताउता डुलेर पनि खान पाइहाल्छ। यो टाइममा त किनभने सबै बन्द छ नि त, घरहरू सबै पसलहरू नै मान्छेकै सहारामा।
अनि हामी मान्छेकै सहारामा हुनुहुन्छ
त्यही त
बाँच्ने यो कुकुरहरू।
हो।
सो घरको छतमा पन्छीहरूको लागि, चराहरूको लागि खानेकुरा राखिदिनुहोस्, पानी राखिदिनुहोस्।
ए
अनि स्ट्रिट डगहरूलाई चाहिँ खुवाउनुहोस् होइन।
ल आइज, ल
एक दिन तपाईँले खुवाउनुहोस्, अर्को दिन अर्कोले खुवाउनुहुन्छ।
ल
सो त्यही हो, बी सोसियल।
के
ए
खाँदैनौ? ओके, राम्रोसँग खाऊ। दादा गीत गाउँदै हिँड्ने कि हल्का रमाइलो हुन्छ नि।
बोलायो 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 बोलायो।
बोलायो, अँधेरो भयो, अँधेरो भयो।
अँध्यारो भयो।
यसको कन्टिन्यू फेरि गर्छ हामी।
कन्टिन्यू बोलायो एकछिनपछि। ल साइड लाग्छ। अब चाहिँ उज्यालो आयो फेरि। ए माटो लाग्ला त्यहाँ, अलिक साइडमा हालिदिन्छु, माटो हो त्यहाँ, बालुवा छ। आऊ आऊ काले हो त्यहाँ,
ल खान्छ
पछि खान्छ के ऊ लाज मानेको हाम्रो अगाडि।
यसले लाजमा
खान्छ।
ल बत्ती आयो अहिले, यहाँ कुकुर छन् छैन गाइसक्यो त, बोलायो।
ओके, बोलायो।
बोलायो बोलायो सानो पोखरेली मायाले, बोलायो बोलायो सानो पोखरेली मायाले। यो गीतको मोडल त फेरि पल यहीँ नै हुनुहुन्छ।
यो गीतको गायक यहाँ हुनुहुन्छ सपन श्रेष्ठ।
अरूहरू चाहिँ अरू दादाहरू चाहिँ बाहिर बाहिर होइसिन्छ खै।
डग यहाँ छ, डग
भयो।
अघि खाइसक्यो। ल आइज,
एहे बाटो गाडी आइरहेछ, गाडी गाडी गाडी। ए बाइक हो,
आइज।
फाइट गर्छ है।
लास्टै भोकाएको रहेछ कुकुरहरू, एकदमै भोकाएको रहेछ क्या होइन।
भोका भोका छ नि।
धेरै कुकुर मरेको देखेको थियो बाटो बाटोमा।
हजुर
यसरी खानु पाउँदा हामीलाई पनि मन खुसी।
खुसी लाग्छ। हजुर
यो चाहिँ दुब्लो रहेछ होइन, यसले भोक लागेको छ बिचरा कस्तो दुब्लो,
भोक लागेको छ
कति दिन
कति राम्रो है,
कति राम्रो होइन।
कस्तो राम्रो है, क्युटवाला।
ओके, ल राम्रो है सर यार।
एकदम पाल्ने भए कति राम्रो।
कस्तो राम्रो यो त, घरबाट भगाइदिएको हो कि।
त्यो घरमा पाल्ने भए कति राम्रो हुन्छ।
ल जाउँ
मुख पनि कति राम्रो छ।
भयो भयो, एकछिन।
अरू दिन्छ।
होला कि
अहिले खान्छ त्यसले।
तर यसले चाहिँ खाइदिएर रहेछ यसको है।
उसलाई फाइदा हुन्छ, ऊ कालेले खाइदिन्छ यो गोरी, यो पनि काले नै रहेछ। काले काले हो कि उकाली जाँदा देखेँ मैले के सुन्दरीलाई। हेलो, यही कुकुरहरूलाई उ गरेर खुवाएर, उ गरेर भने खुवाएर
के भनेको होइन, भन्न कम्प्लिट गर्न, कुकुरलाई सुई लगाएर हो कि होइन, खाना दिएर हो कि पानी खाएर हो कि खाना दिएर आएको छ हामी होइन।
कुकुरहरूलाई खाना।
ए यहाँ छ। अब
यिनीहरूलाई अघि खुवाइसकेको हामीहरूले।
होइन, यसलाई खुवाएको छैन।
मासु पसल अगाडि भएर चाहिँ यो यस्तो पर्खिरहेको हुन्छ, हेर्नु है।
मासुको घर पछाडि अगाडि भन्नु
खाऊ खाऊ। यो चाहिँ ओम शान्ति चोक, ओम शान्ति चोक। याहु याहु। तरकारीको ठाउँमा हामी बसेर जानु मिलेन होइन दाइ? तरकारी बिक्यो, मजाले बिक्यो है बेलुका।
ठिकठाकै।
यहीँ नजिकको तरकारी पसल उबाट ल्याउनुहुन्छ बजारबाट है। ल राम्रो, यो नाकभन्दा माथि लाउनु मास्क यसरी, ल राम्रोसँग बेच्नु है। Good evening. हामी हल्का हल्का यात्रा, हल्का यात्रा हेर्नु है। त्यहाँ चाहिँ मासु पसल छ। धेरै जस्तो मासु पसल अगाडि कुकुरहरू बसी नै रहेको हुन्छ, कति बेला पाउँछु भनेर है। अब उनीहरूले पाएको छ कि छैन थाहा छैन, तर यसरी। ओके, अब उता हेर, अहिले मासु पसल पछि हेर्ने, अहिले यता हेर्ने हो।
ल ल ल
बिचरा।
यो चाहिँ डन रहेछ यहाँ, डन।
डन हो। ए उसले आफ्नो राखेर अनि यताको खाइदिन आएको। यता दिन्छु, यसलाई दिन्छु म। ल भुइँमा राखिदिन्छु न, मुखमा पुग्ने होइन नि त। भयो, भुइँमा राखिदिन्छु। ल ठिक छ, ल जाऊ। ल
भाउजू मिठो पानी भाउजू।
साथीहरू रहेनछ, मजा आउँछ उसलाई एक्लै खान। ल
ओके, बाई बाई।
Bye bye.
एउटा भोलि खाऊ है, भोलि राख।
यो चाहिँ मिलिजुली चोक। बाटो म बाटो छोड्दैछु। किन मास्क लाउनु भएन त हजुरहरूले? सानो बाबु मात्र ज्ञानी हुनुहुँदैछ यहाँ, अरू अरू धेरै ज्ञानी हुनुहुन्छ। लाउनु पर्यो नि मास्क। प्रहरीको डरले मात्र लगाउने, हाम्रो लागि हो भने थाहा छैन। मन्दिरको अलिकति उता केही हुँदैन,
ल ल, क्यामेरा आइहाल्छ।
जता मासु पसल त्यतै कुकुरहरू धेरै हुँदो रहेछ। हामी चाहिँ यहाँ फुटसल अगाडि आएको छौँ। यहाँ खासै रहेनछ है पप्पीहरू,
ओके
यति नै हो। ल दादा, यसरी हिँडिराख्दा सपन दादा, दादा केही म्यासेज छ भने भन्छु।
भाउजू आउनु। हाई नमस्ते। मेसेज त छ नि। ल
त्यही हो, अहिले हामीले हाम्रो यो चाहिँ अहिले हाम्रो टोलको कुकुरहरूलाई मात्रै खुवाएको होइन। अनि जे पनि यसो देखिरहेको थियो बाटोमा पनि, अस्तिको दिन पनि हामी एउटा त्यो पुलिसहरूलाई चाहिँ के अरे कोल्ड ड्रिङ्क्सहरू बाँड्न जाँदाखेरि चाहिँ बाटोमा चाहिँ कुकुरहरू धेरै मरेको देखेँ क्या खानु नपाएर।
हजुर
अनि त्यसले पनि एउटा चाहिँ हाम्रो टोलको कुकुरहरूलाई पनि होइन उयो चाहिँ खुवाउँ भनेर चाहिँ हिँडिरहेछौँ। र आज चाहिँ हामीसँग फेरि पल होइन, आज हामीसँग फेरि निरज भाइ, नेपाली प्राइम मिनिस्टरको निरज
ल ल, हजुर। ए
हजुर हजुर।
भाइ पनि हामीसँगै यहाँ आउनु पाउनु भएन। आज उहाँको चाहिँ एउटा बाइक एक्सिडेन्ट भएर हात फ्र्याक्चर भएर उहाँ केएमसी हस्पिटलमा हुनुहुन्छ होइन।
गेट वेल सुन भन्न चाहन्छु हामी।
उहाँको लागि पनि होइन सुस्वास्थ्यको शुभकामना पनि दिन चाहन्छु।
ल ल ल ल ल
आइज ल ल
अरूलाई प्लास्टिकको चाहियो।
ओ फुच्चे, यता आऊ, यता आऊ।
ओ
कति सानो,
आमा कस्तो युनिक छ त यो। के भएको फेसमा?
सबै उसको भुत्ला निस्केको रहेछ यसको।
बिचरा
मुखमा के भएको रहेछ नि त?
बिरामी भएको भेटी हो।
खानु नपाएर एकदम एक भइरहेछ, अरू पनि आयो।
खानु नपाएर
ठिक छ, ठिक छ, ठिक छ,
प्लास्टिकबाट खाइदियो दादा गइसक्यो।
सबभन्दा आउनु
हजुर
ल्याउ त।
यही छ, यही छ।
त्यही छ, त्यही प्लास्टिकमा छ।
आइज आइज।
ओके, र हामी चाहिँ बस्ने शान्तिनगरमा बस्छौँ, ओम शान्ति चोकमा। र हामी सक्दो चाहिँ सपन दाई हामी मिलेर चाहिँ फ्यामिली, भाउजू हुनुहुन्छ, मुवा होइसिन्छ, सब फ्यामिली मिलेर चाहिँ आफ्नो सक्दो नजिकको चोकहरूमा गएर भोका कुकुरहरूलाई चाहिँ हामीले खुवाइरहेछौँ होइन।
हामी यहाँ फ्यामिली।
तपाईँहरू पनि आज हामीले खुवायौँ र तपाईँहरू पनि आफ्नो चोकमा गएर, आफ्नो नजिकको चोकमा गएर भएका भोका कुकुरहरूलाई चाहिँ खुवाउनुहोस् भन्न चाहन्छौँ। अनि र पन्छीहरू हुन्छ नि, चराहरूलाई पनि खुवाउनुहोस्, छतमा खानेकुरा राखिदिनुहोस्, पानी राखिदिनुहोस् होइन, ताकि सबै बाँचुन् भन्ने चाहन्छौँ हामी चाहिँ होइन।
सेम त्यही हो।
ल स्टे सेफ सबैजनालाई होइन, बस्नुहोस्
सबैजना आफ्नो घरमा बस्नुहोस्, stay safe, stay home, stay inside, stay healthy.
healthy, stay healthy.
त्यही हो।
एक्सर्साइजहरू पनि गरिराख्नु है सबैजना। ल ल पक्ष है।
एकचोटि सपन दाइको गीत सुन्ने कि?
ल अब लास्टमा अब हामी घर जाँदैछौँ। अब सपनाले थोरै मिठो गीत गाइदिन्छ, किनकि एकदमै रमाइलो पनि हुन्छ कि।
तिमी यसै लजायो म उसै धकाए, नबोल्यौ तिमीले न मैले बोलाए, कति सपना आए परेलीमा बस्न, नसोध्यौ तिमीले न मैले सुनाए।
मार्क्स लगाइसी दादा।
Thank you, bye.
A Bye bye.
भोलि तपाईँहरूको पालो है।
ल भोलि सबै अरूहरूले गर्नुहुन्छ। आजको लागि चाहिँ अब हामी चाहिँ घर जाँदैछौँ, किनकि अब 8 बज्न लागिसक्यो है। सबैजना आफ्नो आफूहरू हजुरहरू जहाँ हुनुहुन्छ आफ्नो घर वरिपरिको, किनकि हामी अरू बेला पनि गर्छौँ गर्न त, यो बेला चाहिँ अलिकति डर हुन्छ, बाहिर निस्किनु हुँदैन भन्ने हुन्छ। सो के उज्यालो यता छ, त्यही भएर हजुरहरू आफ्नो घर वरिपरि जो बाटोमा हिँड्ने जनावर, कुकुरहरू, पशुपन्छी जे हुन्छ उनीहरूको ख्याल राख्नुहोला होइन, होइन त उहाँ?
हो।
अब अहिले अब घर जाने टाइम भइसकेको छ। अब हामी चाहिँ घर गएर खाना पकाउनु पर्ने हुन्छ। हजुरलाई केहीलाई के भन्नु मन छ बुवा?
अब यही कोरोना लाग्छ भनेर सबैले, मैले त यहाँ के अरे मास्क लाउनु नसक्ने मान्छेले त लगाएँ, हजुरहरूले पनि लगाइदिनु होला, लगाउनु होला, आफ्नो लागि हो। कोरोना नलागोस्, रोग नलागोस्। अब कोरोना हटिसकेपछि त हामी सबै हजुरहरू हामीहरू बाहिर निस्क्यौँला। त्यही नै मेरो एउटा बिन्ती छ। सबैले हजुरहरूले पनि सबै आफ्नो ख्याल गर्नुहोला र बाँच र बचाऊ, श्री पशुपतिनाथले रक्षा गर्नुहुन्छ।
हजुर ल अब हामी घर जान्छौँ।
अनि बाँच र बचाऊ, सबको ख्याल गर्नुहोला, आफ्नो पनि ख्याल गर्नुहोला।
ल stay safe everyone, bye bye, good night, शुभरात्रि, bye.
Okay, bye, good night, good night, शुभरात्रि।